आज चाहिँ म तपाईहरुलाई चाहिँ सागसब्जी चाहिँ कसरी बनाउँछु त मैले भने त्यो चाहिँ भिडियो देखाउँदैछु है। ल हेर्नु साथीहरु, सब्जीको तरकारी बनाउँदैछु के आज चाहिँ। ल हेर्नु साथीहरु, माछा मासु भन्दाखेरि पनि सागसब्जीमा चाहिँ अलिकति बल गर्नुपर्छ हामीले चाहिँ है। खानामा सबैजनालाई भन्न चाहन्छु, स्वास्थ्यलाई चाहिँ एकदमै फाइदा हुन्छ हाम्रो शरीरलाई। मासुले भन्दा सागसब्जीहरूले फलफुलहरूले एकदमै हाम्रो स्वास्थ्यलाई चाहिँ राम्रो गर्छ है। ल हेर्नु साथीहरु, ल गाइज हामी चाहिँ खाना खान लाग्यो है। ल
ल गाइज, यहाँ चाहिँ हामी चाहिँ रायाेको साग कटिङ गर्दैछौँ है। ल हेर्नु साथीहरू, चट्ट लाएर।
हेलो नमस्ते एभ्रिवान गाइज, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। म पनि सन्चै आरामै छु। आज चाहिँ म भर्खर नाइट ड्युटी सकाएर आएको है साथीहरू। अब चाहिँ बिस्तारै खाना पकाउनु पर्छ है। ल हेर्नु साथीहरू, तपाईँहरू सम्पूर्णलाई मेरो भ्लगमा धेरै धेरै स्वागत छ है। ल गाइज, सदाको झैँ आज फेरि नयाँ भिडियो हजुरको सामने लिएर आइसकेको छु है। ल गाइज, सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है। ल परदेशको ठाउँमा चाहिँ गाह्रो छ है। ल हेर्नु साथीहरू, जुनसुकै कन्ट्रीमा पनि परदेशको ठाउँमा अलिकति गाह्रै छ क्या। ल हेर्नु साथीहरू है, के गर्नु, अब 12 घन्टा ड्युटी गरेर नाइट ड्युटी गरेर आएर फेरि खाना बनाउनु पर्यो, भाँडा माझ्न पर्यो, कपडाहरू धुन पर्यो है, सबै कुरा गर्नु पर्यो। के गर्नु साथीहरू, अब घरमा भए त मम्मीले खाना बनाउनुहुन्छ, बुढीले या त दिदीबहिनीहरू कसैले खाना बनाउनुहुन्छ, कपडा धुनुहुन्छ नि त, धोइदिनुहुन्छ नि त, त्यही भएर चाहिँ सजिलो हुन्छ। अब यहाँ चाहिँ सबै काम आफैले गर्नुपर्छ है। ल हेर्नु साथीहरू, त्यही भएर गाह्रो छ, के गर्ने है साथीहरू। आज चाहिँ मैले चाहिँ अलिकति दारी पनि राखेको छु भिडियोमा है, दारी काटेको छैन, अरू भिडियोमा चाहिँ म दारी काटेको हुन्थेँ, त्यही भएर आज चाहिँ अलिकति फेस पनि नराम्रो देखिएको होला है साथीहरू। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्नु होला है। ल हेर्नु साथीहरू, आज चाहिँ म तपाईँहरूलाई चाहिँ सागसब्जी बनाएको भिडियो देखाउँछु है। सागसब्जी चाहिँ कसरी बनाउँछु त मैले भनेर त्यो चाहिँ भिडियो देखाउँदैछु है। ल हेर्नु साथीहरू, सब्जीको तरकारी बनाउँदैछु के आज चाहिँ। ल हेर्नु साथीहरू, माछा मासु भन्दाखेरि पनि सागसब्जीमा चाहिँ अलिकति बल गर्नुपर्छ हामीले चाहिँ है। खानामा सबैजनालाई भन्न चाहन्छु, स्वास्थ्यलाई चाहिँ एकदमै फाइदा हुन्छ हाम्रो शरीरलाई। मासुले भन्दा सागसब्जीहरूले फलफुलहरूले एकदमै हाम्रो स्वास्थ्यलाई चाहिँ राम्रो गर्छ है। ल हेर्नु साथीहरू, त्यही भएर हरियो सागसब्जीमा एकदमै बल गर्नु होला है। अल राइट गाइज, ल अब चाहिँ म चाहिँ किचनतिर छिर्छु है। साग र फुलकोपी बनाउनु लाग्छ है। ल हेर्नु साथीहरू, ओके let's go guys. ल किचनतिर जाउँ है हामी चाहिँ। ल गाइज,
ल गाइज, यो चाहिँ हाम्रो किचन हो है। ल हेर्नु साथीहरू, म चाहिँ अब प्याज काट्दैछु है। ल हेर्नु साथीहरू, चट्ट लाएर प्याज काट्दैछु। अब चाहिँ प्याज काटेपछि चाहिँ अब म चाहिँ दाल पकाउँछु है पहिला चाहिँ। ल हेर्नु साथीहरू, ल साथीहरू, म चाहिँ अब दाल पकाउनु लागेँ है। ल हेर्नु साथीहरू, रातो र कालो दाल चाहिँ मिसाएर बनाउनु लाग्यो। ल हेर्नु साथीहरू, अब चाहिँ म चाहिँ कुकरमा दाल चाहिँ पकाउँछु, सिटी लाउँछु है। अनि त्यहाँबाट चाहिँ बल्ल साग र आलु पकाउँछु है। ल हेर्नु साथीहरू,
ल साथीहरू मैले चाहिँ भाँडामा तेल सेल हालिसकेँ है। अब चाहिँ प्याज हाल्छु। ल हेर्नु साथीहरू, अब चाहिँ हल्का प्याज रातो रातो भएपछि फेरि तपाईँको म फेरि फुलकोपी हाल्छु है। आजको मेरो खाना चाहिँ फुलकोपी अनि चाहिँ साग हो है। ल हेर्नु साथीहरू, हाम्रो चाहिँ एकदम रायाेको साग हो है। रायाेको साग र फुलकोपी अनि चाहिँ आलु चट्ट बनाएर खाइन्छ है आज चाहिँ। ल हेर्नु साथीहरू, म चाहिँ साग काट्दैछु है, पहिले धोइधाइ गरेको मजाले पानीमा, अनि चाहिँ ल साग काट्दैछु है। ल हेर्नु साथीहरू, अब चाहिँ चट्ट लाएर साग काटेर अनि चाहिँ फेरि यसलाई पनि चट्ट लाएर फ्राई गर्नुपर्छ है। ल हेर्नु साथीहरू, यो चाहिँ बोडी हो है। तपाईँकोतिर चाहिँ के भन्नुहुन्छ? हाम्रोतिर चाहिँ बोडी भन्छ यसलाई चाहिँ। यो पनि मिसाउँछु म चाहिँ है सागमा। ल हेर्नु साथीहरू, यो पनि म चट्ट धोइधाइ पारेर काट्दैछु है। ल हेर्नु साथीहरू, यो चाहिँ अर्ग्यानिक होइन है। ल हेर्नु साथीहरू, हामी चाहिँ मार्केटबाट लिएर आएको, सायद चाहिँ अर्ग्यानिक होइन होला यो चाहिँ। ल हेर्नु साथीहरू, म चाहिँ अब टमाटर काट्दैछु है। टमाटर चाहिँ म धेरै हाल्दिनँ, एक पिस मात्रै हाल्छु, एउटा सानो पिस मात्रै है। ल हेर्नु साथीहरू, टमाटर काट्दैछु म चाहिँ। यहीँको बोडीलाई चाहिँ ल हेर्नु साथीहरू, म चाहिँ पानीमा धोइधाइ पारिसकेँ है। साग र बोडी पुरा पानीमा धोइधाइ पारिसकेको छु मजाले। अब चाहिँ ल हेर्नुहोस्, चट्ट लाएर पकाउनु पर्छ है यसलाई चाहिँ। ल हेर्नु साथीहरू, म चाहिँ साग र बोडी हालिसकेँ, फुलकोपी चाहिँ पहिले हालेको थिएँ। अब चाहिँ लसुन केलाउँदैछु है। ल हेर्नु साथीहरू, लसुन चाहिँ यसरी हल्का थिच्यो भने चाहिँ तपाईँको कत्लाहरू पुरा मजाले आउँछ है। ल हेर्नु साथीहरू, ल हेर्नुहोस्,
कत्ला एकातिर लसुन एकातिर मजाले छुट्टिन्छ है साथीहरू। यस्तो गऱ्यो भने एकदम सजिलो छ। ल हेर्नु साथीहरू, मजाले एक कुन्टा पिस निस्किन्छ है। ल हेर्नुहोस्, कत्ला एकातिर लसुन एकातिर। ल हेर्नुहोस्, अब चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यसमा कुट्छौँ है। लसुन, खुर्सानी अनि तपाईँको जिरा धनियाँ चाहिँ एक ठाउँमा राखेर कुट्छौँ। तपाईँहरूले चाहिँ मिक्सरमा पनि कुट्न सक्नुहुन्छ है। ल हेर्नुहोस् साथीहरू, हामी चाहिँ यसमा कुट्छौँ है। ल हेर्नुहोस्, मजाले यसरी कुट्छौँ। ल हेर्नुहोस् साथीहरू। ल हेर्नु साथीहरू, अब चाहिँ म चाहिँ नमक हाल्दैछु है, अनि चाहिँ हल्दी हाल्दैछु, अनि चाहिँ यो मैले कुटेको मसला छ यो पनि हाल्दैछु है चट्ट लाएर। ल हेर्नु साथीहरू, अनि चाहिँ म चाहिँ टमाटर पनि हाल्दैछु है। ल हेर्नु साथीहरू, अब चाहिँ हल्का चलाएर चट्ट लाएर ढाकिदिनुपर्छ है। ल हेर्नु साथीहरू, अनि चाहिँ म यहाँ गाजर खाँदैछु है। ल हेर्नु साथीहरू, अनि चाहिँ तपाईँको यो चाहिँ म मसला हाल्दैछु है, मिक्स मसला। ल हेर्नु साथीहरू, अनि चाहिँ चट्ट लाएर फेरि ढाकिदिनुपर्छ है। ल हेर्नु साथीहरू, यो चाहिँ धनियाँ चाहिँ म काटेर राखिसकेको अवस्था छ। ल हेर्नुहोस्, अब चाहिँ मेरो सब्जी रेडी भयो। म चाहिँ धनियाँ हाल्दैछु है माथिबाट। ल हेर्नु साथीहरू, एकदम बबाल दामी भयो आज चाहिँ। ल फाइनली गाइज, मेरो चाहिँ एकदम सब्जी रेडी भइसक्यो है। ल हेर्नु साथीहरू। ल साथीहरू, यो चाहिँ मेरो रुम हो है। साथीहरू म भएर खाना खान लाउँदैछौँ।
ल गाइज, हामी चाहिँ खाना खान लाग्यो है। ल आज चाहिँ साथी पनि छ है, चट्ट। ल हाई गर है विवेक। ल हेर्नुहोस्, यो चाहिँ कोपी भयो, यो चाहिँ साग एकदम दामी भएछ है। ल हेर्नु साथीहरू।
ल साथीहरू, म चाहिँ खाना खान लागेको है। ल हेर्नुहोस्, हाम्रो खाना चाहिँ एकदम बबाल दामी भएछ है साथीहरू। ल हेर्नुहोस्, म चाहिँ दाल हाल्दैछु। ल हेर्नुहोस् साथीहरू,
सुरु गरेँ अब चाहिँ खानु। ल हेर्नु साथीहरू, बवाल छ, दामी छ। ल हेर्नुहोस्,
मलाई चाहिँ टेबलमा भन्दा भुइँमा बसेर खान मजा लाग्छ है, त्यही भएर भुइँमा बसेर खाँदैछु है। ल हेर्नु साथी, सब्जीसित भात खानुको नै छुट्टै मजा छ है साथीहरू।
एकदम बवाल छ, स्वास्थ्यलाई पनि एकदम राम्रो काम गर्छ यसले चाहिँ, हरियो सागसब्जीले है। ल गाइज, भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला, अनि चाहिँ मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला है। ल गाइज, अब चाहिँ अर्को भिडियोमा भेट्छ ल। Okay, bye bye guys.